Nepal Television presents Dohori Champion, co-produced by Key Entertainment. Life Insurance Partner, Reliance Life Insurance, Khulera Jiun. Sponsored by Rajhans Soya Health, Refined Soybean Oil. Yati Carpet, Hamro Sanskriti. Harpal Brand Prastuti, Subha Malika Jira Masino Chamal. Hospital Partner, Nepal Medicity, for healthy and prosperous nation. Radio Partner, Himalaya FM Network. Digital Partner, Key Digital. Marketed by Key Advertising. Nepal टेलिभिजनबाट प्रस्तुत हुने दोहोरीको सबैभन्दा ठूलो राष्ट्रिय कार्यक्रम दोहोरी च्याम्पियनको समुद्घाटन माननीय सञ्चार मन्त्री पार्वत गुरुङले दोहोरी च्याम्पियनको सेटमा आएर नै गर्नुभयो। नेपाली कला संस्कृतिलाई माया गर्ने मन्त्री गुरुङले राज्यले नै यस कार्यक्रमको स्वामित्व लिने भन्दै भन्नुभयो।
यसको प्रवर्धन गर्न, यसको विकास गर्न, यसलाई संस्थागत रूपमा अझ अगाडि बढाउनको निम्ति नेपाल टेलिभिजनले नै एउटा लोकदोहोरी सुरुवात गर्नुभयो। यो चाहिँ संस्थागत नेपाल सरकारले नै ओनरसिप लिएको छ। त्यसैले नेपाल सरकारले लिएको कुरो नेपाल टेलिभिजनले पनि नेपाल सरकारले लिएको हो। हामीले के बुझ्यौँ भने अब यो नेपाल टेलिभिजनबाट हामीले अब लोकदोहोरीलाई अझ व्यवस्थित, अझ संस्थागत, अझ यसलाई प्रभावकारी बनाउनको निम्ति नेपाल टेलिभिजनले जुन ओनरसिप लिएर यो कार्यक्रमको आयोजना गर्नुभयो, म नेपाल टेलिभिजन परिवारलाई सञ्चार मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
सोही अवसरमा नेपाल टेलिभिजनका अध्यक्ष डाक्टर महेन्द्र विष्टले दोहोरीको यो भव्य कार्यक्रम गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।
कलाकारहरूको बिचको प्रतिस्पर्धा मात्रै होइन, कलाकार जन्माउने प्रतिस्पर्धा पनि हो। त्यो कारणले गर्दाखेरि नयाँ कलाकारहरू उत्पादन हुन सक्ने यो च्याम्पियन चाहिँ साँच्चीकै यसपछिको च्याम्पियनको रूपमा चाहिँ स्थापित हुन सक्ने वातावरण यसले बनाउन प्रयास हामी गर्नेछौँ।
सो अवसरमा सञ्चार मन्त्रालयका सचिव र नेपाल टेलिभिजनका अन्य पदाधिकारीहरूको समेत उपस्थिति थियो।
स्वर्गीय कल्याण शेरचनले गाउनुभएको यो मिठो गीतमा सुर र तालबाजाको यो मिठो प्रस्तुति सँगसँगै हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन कार्यक्रम दोहोरी च्याम्पियनमा म बद्री पङ्गेनी।
नमस्कार, म प्रीति आले। नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनको आज दोस्रो चरण सुरु भइसकेको छ। नेपालभरिबाट विभिन्न डिजिटल अडिसन र फिजिकल अडिसनबाट छानिएर 24 टिममा रहनुभएको साथीहरू आज भने साँच्चीकै दोहोरीको मजा दिनको लागि, दोहोरीको घम्सा घम्सी प्रस्तुतिको लागि तयारी हुनुहुन्छ।
प्रीति, दोस्रो चरण भन्नाले हामी यो दोस्रो भागमा छौँ, तर पहिलो खेल, पहिलो प्रतिस्पर्धा आज हुँदैछ। प्रतिस्पर्धा पनि यस्तो प्रतिस्पर्धा हुँदैछ कि नेपाली लोकदोहोरीको क्षेत्रमा अत्यन्तै नाम कहलिएका कलाकारहरू आज घमासान प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। मलाई लाग्छ प्रतियोगी कलाकार साथीहरूको नाम सुनेपछि पक्कै पनि हाम्रा दर्शकहरूको मन पनि ढुकढुक ढुकढुक गर्छ सुरुदेखि नै, कसले जित्ने हो कसले हार्ने हो। त्यस्ता लोकप्रिय र अत्यन्तै प्रतिभाशाली कलाकार साथीहरूको बिचमा आज प्रतिस्पर्धा हुँदैछ। हामी प्रतिस्पर्धा तपाईँलाई देखाउनेछौँ, तर हामी सुरुवात गर्दैछौँ, आजको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ परिचयबाट।
र सबैभन्दा पहिले हामी हाम्रो निर्णायकज्यूहरूको परिचय गर्नतर्फ लाग्दैछौँ।
हार्दिक स्वागत टोकाउन चाहन्छु, सम्मान टोकाउन चाहन्छु आदरणीय प्रजापति पराजुलीज्यूलाई,
र त्यस्तै गरी आदरणीय दिदी सीता थापाज्यूलाई हार्दिक स्वागत छ।
राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष, वर्तमान अध्यक्ष, गीतकार साहित्यकार रमेश विजीज्यू,
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष आदरणीय दाजु चन्द्र शर्माज्यू।
हामीलाई विश्वास छ हाम्रो निर्णायकजीहरूले निष्पक्ष निर्णय पक्कै पनि गर्नुहुन्छ, विगतमा पनि गर्दै आउनुभएको छ, अहिले अझै चाहिँ हामी उहाँहरूबाट आशा गरेका छौँ र उहाँहरूको उपस्थितिले हाम्रो कार्यक्रमको गरिमा बढेको छ। उहाँहरूको साथ र सहयोगले दोहोरी च्याम्पियन एउटा शिखरमा पुग्नेछ भन्ने अपेक्षा मैले पनि गरेको छु।
र यति बेला भने साँच्चीकै दोहोरीको मजा लिने समय आइसकेको छ र आज हामीलाई यस कार्यक्रममा निरन्तर वाद्यवादनमा साथ दिनुहुने वाद्यवादक साथीहरूको परिचयतर्फ लाग्दैछौँ यति बेला।
वाद्यवादनतर्फ म यताबाट लाग्छु प्रीति। वरिष्ठ सङ्गीतकार दिपेन्द्र गुरुङ गिटारमा हुनुहुन्छ, तबलामा हुनुहुन्छ हाम्रो ओम विक्रम हमालज्यू, अक्टोप्याडमा हुनुहुन्छ कैलाश खड्काज्यू, त्यस्तै गरी मादलमा हुनुहुन्छ ईश्वरी भूषालज्यू, उहाँ दोहोरी गीत प्रतिष्ठान नेपालको सह कोषाध्यक्ष पनि हुनुहुन्छ र अर्को मादलमा हुनुहुन्छ महेन्द्र विश्वकर्माज्यू। यहाँहरूलाई धेरै धेरै स्वागत छ।
र दायाँतर्फ हुनुहुन्छ हाम्रो यस कार्यक्रमको सङ्गीत संयोजक पनि हुनुहुन्छ र किबोर्डमा हुनुहुन्छ यमो शर्माज्यू र बाँसुरीमा हुनुहुन्छ विष्णु राणाभाटज्यू।
र यो सारङ्गी लिएर मुस्कुराउँदै हुनुहुन्छ राजेन्द्र गन्धर्वज्यू र सनाईमा हुनुहुन्छ केशव परियारज्यू। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। यहाँहरूको सुर र तालको बाजाले हाम्रो कार्यक्रम दोहोरी च्याम्पियनको गरिमा बढाउनेछ, हामीलाई विश्वास छ। तपाईँहरूको बाजामा हाम्रा दर्शकहरू पनि छमछम नाच्नुहुनेछ। र अब पनि यो परिचयको क्रमलाई यही बिट मार्दै अब लागौँ प्रतियोगी कलाकार साथीहरूको परिचयतर्फ लाग्दैछौँ। प्रतियोगी कलाकार साथीहरूको परिचय गराउने क्रममा सबभन्दा पहिला म यो साइडमा लाग्छु प्रीति। यति बेला अत्यन्तै लोकप्रिय पनि धेरैभन्दा धेरै प्रतियोगिताहरूमा उपाधि जित्न सफल कलाकार जोडी प्रतियोगी जोडीलाई मैले देखिराखेको छु। हाम्रो पहिलो प्रतिस्पर्धीकै रूपमा चाहिँ उहाँ जतिको कलाकार हामीलाई दर्शकहरूले देख्न पाउनु, उहाँहरूको गीत सुन्न पाउनु र हामीले उहाँहरूलाई आमन्त्रण गर्न पाउनु हामी सबैको लागि गर्वको कुरा पनि हो। राजु केसीज्यू, राजुजीलाई धेरै धेरै स्वागत छ। त्यस्तै गरी दोहोरीको रानी भनेर पनि चिनिन्छ डिला विकज्यू, सुर्खेतकी चेली, धादिङकी बुहारी डिलाजी, यहाँलाई धेरै धेरै स्वागत छ। र खास गरी हाम्रो आजको प्रतिस्पर्धीको रूपमा उहाँहरू दुईजना हुनुहुन्छ, उहाँहरूसँग कसरी भिडन्त गर्दै हुनुहुन्छ त्यो परिचय प्रीति आलेले गराउनेछ। तर हाम्रो राजु र डिलालाई स्वरमा साथ दिनको लागि अत्यन्तै सुमधुर स्वरका धनी कलाकार द्वय आयुष केसी भाइ, यहाँलाई धेरै धेरै स्वागत छ र रबिन परियार भाइ, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
र यता दायाँतिर पनि प्रतिस्पर्धामा कम हुनुहुन्न दाइ, राष्ट्रिय स्तरको थुप्रै लोकदोहोरी भिडन्तहरूमा थुप्रै पुरस्कारहरू हात पार्न सफल कलाकारहरू हुनुहुन्छ। यता महिला प्रतिस्पर्धीमा हुनुहुन्छ प्रीति गिरी र यता पुरुषमा हुनुहुन्छ अनुज अधिकारी
र अनुज अधिकारी दोहोरी गीत प्रतिष्ठान नेपाल लमजुङको अध्यक्ष पनि हुनुहुन्छ
र महिला उपाध्यक्ष हुनुहुन्छ प्रीति गिरी।
प्रीति गिरी।
र यतातिर प्रीति गिरीलाई आवाजमा साथ दिनको लागि हुनुहुन्छ महिला कलाकारहरू शारदा गुरुङ र यता हुनुहुन्छ विमला विशी। यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
प्रतियोगी कलाकार साथीहरूको परिचय पनि हाम्रा दर्शकहरूले पाइसक्नु भएको छ। प्रीति, अब दोहोरी सुरु गर्नको लागि अब तिमी पनि एकदम आतुर छौ, म पनि एकदम आतुर छु, तर त्योभन्दा अगाडि केही नियमहरू, दोहोरीका पनि आफ्नै नियमहरू छन्, त्यो नियमलाई कलाकारहरूले प्रतियोगीहरूले पालना गर्नुपर्ने हुन्छ। अनुशासनको नियम त एक नम्बरमै भयो, त्यसपछि अरू के के नियमहरू छन् त्यो नियमको बारेमा हाम्रा आदरणीय दर्शकहरूलाई पनि जानकारी गराउनको लागि र सँगसँगै हाम्रा विशेष गरी प्रतियोगी कलाकार साथीहरूलाई जानकारी गराउनको लागि विनम्र अनुरोध गर्दछु।
एकदमै
हरेक समूहमा एक पुरुष एक महिला गरी दुईजना अनिवार्य हुनुपर्नेछ। गाउने क्रममा सँगै बसेर एक आपसमा सल्लाह गर्न पाइनेछ। एक पक्षले गीत गाइसकेको 30 सेकेन्डभित्र अर्को पक्षले जवाब फर्काइसक्नुपर्नेछ। टोली प्रमुखले झिकेको टुक्का सहयोगीले एक र आधा पटक छोप्नुपर्नेछ। गीत प्रस्तुत गर्दा व्यक्तिगत, धार्मिक, राजनीतिक, लैङ्गिक, जातीय विभेदकारी आक्षेप लाग्ने शब्द साथै सामाजिक रूपमा अपाच्य अश्लील शब्दको चयन वर्जित गरिएको छ। नेपाली मौलिक भाषा र शब्द चयनको हकमा चलनचल्तीमा विकल्प नभएकोमा बाहेक अङ्ग्रेजी र अन्य भाषाका शब्दको प्रयोग गर्न पाइने छैन। दुवै समूहका पुरुष र महिलाले प्राप्त गरेको अङ्कको योगफलबाट विजेता र उपविजेता छुट्याइनेछ। अनुशासन र वेशभूषाको पनि मूल्याङ्कन हुनेछ। संयोगवश दुवै पक्षको प्राप्त अङ्क बराबर हुन आएमा गोला प्रथाद्वारा वा थप 5-5 टुक्का प्रदान गरी पुनः गाउन लगाइनेछ। कार्यक्रमको समयावधि अनुरूप गीतका टुक्का संख्या निर्धारण गरिनेछ भने निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। एक निर्णायक बराबर एक समूहको पूर्णाङ्क 200 मा मूल्याङ्कन गरिनेछ। सुर, ताल, लय, हावभाव प्रस्तुति, शब्द चयन, सवाल जवाफ, छन्द अनुप्रास र मौलिकताका आधारमा निर्णय गरिनेछ।
दर्शकबिन, तपाईँहरूलाई पनि लागेको छ यो कार्यक्रम चलिरहोस्, हामीलाई पनि लागेको छ दोहोरी चलिरहोस्, अगाडि बढिरहोस्। हामी एकैछिन व्यापारिक विश्राम लिनेछौँ। व्यापारिक विश्रामपछि आइहाल्नेछौँ। तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्।
दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको प्रायोजक रहेको छ
राजहंस सोया हेल्थ अनि यति कार्पेट।
र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
यो जानकारी सँगसँगै आउनुहोस्, फेरि कार्यक्रमलाई अगाडि बढाउँ। कार्यक्रमलाई अगाडि बढाउनको लागि हामी कलाकार साथीहरूलाई विनम्र अनुरोध गर्दछौँ।
मलाई लाग्छ यता दायाँतर्फबाट राजु केसीज्यू कसिँदै हुनुहुन्छ पहिलो प्रतिस्पर्धाको लागि भने महिलातिर यता हुनुहुन्छ प्रीति गिरीज्यू। दायाँबाट प्रीति गिरी र बायाँबाट राजु केसीको यो घमासान दोहोरी सुरु गरौँ है त।
हे गाउन लाइयो दोहोरी भाकामा हेर्दै हेर्दै आँखाले आँखामा झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, दोहोरी भाकामा हेर्दै हेर्दै आँखाले आँखामा झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे के भनेर गाउने झैँ लाग्छ दोहोरीकै अस्ति भेट भएछ झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, गाउने झैँ लाग्छ दोहोरीकै अस्ति भेट भएछ झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, ओ नहेर्नु त्यसरी माया सर्दछ।
हे पहिला पहिला नगाकी हैनौ नि तिमी पनि कम्ती कि छैनौ नि झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नगाकी हैनौ नि तिमी पनि कम्ती कि छैनौ नि झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे राजुबाट फुरेका ती शब्द सुन्दाखेरि हुन्छु मैनी शब्द झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, फुरेका ती शब्द सुन्दाखेरि हुन्छु मैनी शब्द झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, ओ नहेर्नु त्यसरी माया सर्दछ।
हे यस्तो लाग्छ फुर्क्याउन लागि हौ कुन शब्दले प्रभावित भएकी हौ झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, फुर्क्याउन लागि हौ कुन शब्दले प्रभावित भएकी हौ झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हरेक ठाउँमा मेरा ध्यान गएछन्, जुन शब्द नि सयमा सय छन्, झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, मेरा ध्यान गएछन्, जुन शब्द नि सयमा सय छन्, झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे त्यति राम्रो भने झैँ लाउँदैन, कोही बेला त एकटुकै आउँदैन, झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, भने झैँ लाउँदैन, कोही बेला त एकटुकै आउँदैन, झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हरेक प्रतिस्पर्धामा भ्याछौ, तिनचोटि रनिङ सिल जित्या छौ, झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, पर्दामा भ्याछौ, तिनचोटि रनिङ सिल जित्या छौ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे देख्छौ खालि बाजी नै मारेकै, एकचोटि त हुम्केरे हारेकै, झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, ए बाजी नै मारेकै, एकचोटि त हुम्केरे हारेकै, झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे म एक्लो घर ज्यान सिंहो बस्ती हौ, तर राजु दोरीकै हस्ती हौ, झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, ज्यान सिंहो बस्ती हौ, तर राजु दोरीकै हस्ती हौ, झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे भर्न पर्छ दोहोरीको पृष्ठ, यो नजरमा तिमी नि उत्कृष्ट, झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, दोहोरीको पृष्ठ यो नजरमा तिमी नि उत्कृष्ट, झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे तिम्रो बारे थाहा छैन कसलाई, त्यो दाजोमा सुहाउन्न भो मलाई, झ्यालमा पर्दछ।
पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे हिँड्न पर्छ खटेर डटेर हुन्न पिर्ती पछाडि हटेर झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, खटेर डटेर हुन्न पिर्ती पछाडि हटेर झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे त्यही सोचले नै यहाँसम्म आएकी छु, राजुसँगै गीत गाउने भएकी छु, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, यहाँसम्म आएकी छु, राजुसँगै गीत गाउने भएकी छु, झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे मिठा मिठा टुक्काले हान्ने हौ त्यही त भने मैसर जान्ने हौ झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, टुक्काले हान्ने हौ त्यही त भने मैसर जान्ने हौ झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे प्रतिस्पर्धा हार्या छु कति त छैन राजु, म तिमी जाति त झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, हार्या छु कति त छैन राजु, म तिमी जाति त झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे सिक्दै भोग्दै अलि ज्ञान बढ्छ नि, हिँड्ने मान्छे कहिले काहीँ लड्छ नि झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, अलि ज्ञान बढ्छ नि, हिँड्ने मान्छे कहिले काहीँ लड्छ नि झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे थाहा छ मलाई हिँडेसी लडिन्छ, लडेर नै अगाडि बढिन्छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, हिँडेसी लडिन्छ, लडेर नै अगाडि बढिन्छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे राम्रै गाउने गायिका हौ के रे, के भनम त बुझेकै छौ के रे झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, गायिका हौ के रे, के भनम त बुझेकै छौ के रे पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे गाउनै भनी जन्मेर आएका हौ ईश्वरबाट वरदानै पाएका हौ झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, जन्मेर आएका हौ ईश्वरबाटै वरदान पाएका हौ झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे आज भोलि भइछौ झन् तरुनी, तारिफ मात्रै गर्छौ कि अरू नि झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, ए भइछौ झन् तरुनी, तारिफ मात्रै गर्छौ कि अरू नि झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे गर्व गर्छु दोहोरी गाउनुमा प्रतिस्पर्धी राजुलाई पाउनुमा झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, दोहोरी गाउनुमा प्रतिस्पर्धी राजुलाई पाउनुमा झ्यालमा पर्दछ। नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
हे बुझे मलाई भगवान झैँ मान्छे भन प्रीति, मबाट के चाहन्छौ झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, भगवान झैँ मान्छे भन प्रीति, मबाट के चाहन्छौ झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे थोरै चिन्छु झन् धेरै चिन्न पाम, तिम्रै बाटो पछ्याउँदै हिँड्न पाम झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, झन् धेरै चिन्न पाम तिम्रै बाटो पछ्याउँदै हिँड्न पाम झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे यो डिलालाई पारेर दङ्गै पछि होइन हिँड्ने हो सँगसँगै झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, ए परेर दङ्गै पछि होइन हिँड्ने हो सँगसँगै झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे सँगै सँगै हिँड्न पाम जहिले नि, त्यही अपेक्षा गरिछु मैले नि झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, हिँड्न पाम जहिले नि, त्यही अपेक्षा गरेछु
पनि माटा र धुलामा नचाउने मन केसीको चुलामा झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, माटा र धुलामा नचाउने मन केसीको चुलामा झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे बसौ भने दिलभित्रै बास दिन्छु, मेरै हातले पस्केर घाँस दिन्छु, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, दिलभित्रै बास दिन्छु, मेरै हातले पस्केर घाँस दिन्छु, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे हेर्ने मन छ यो प्रीति मस्केको, तिम्रै कोमल हातले भात पस्केको झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, यो प्रीति मस्केको तिम्रै कोमल हातले भात पस्केको झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे जुनी जुनी राजुकै पन्न पाम गर्व गर्दै मेरै हौ भन्न पाम झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, राजुकै भन्न पाम गर्व गर्दै मेरै हौ भन्न पाम झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
एक एक टुक्का बाँकी।
हे लाको छैन एकछिन नि कुराम त भन आफै, कहिले साइजुराम त झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, एकछिन नि कुराम त भन आफै, कहिले साइजुराम त झ्यालमा पर्दछ। ए नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हे प्रीति गिरी सानोकै साथमा छ, बाँकी कुरा राजुकै हातमा छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, सानोकै साथमा छ, बाँकी कुरा राजुकै हातमा छ, झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ, नहेर त्यसरी माया सर्दछ।
हजुर, झ्यालमा पर्दा छ नहेर त्यसरी यसको वास्तविक सर्जक खेम सेन्चुरी, सुमन थापा र नेत्र अर्यालको शब्दमा रहेको यो गीत आज दोहोरी च्याम्पियनको पहिलो भागमा हाम्रा कलाकार साथीहरूले प्रस्तुत गर्नुभयो, प्रतियोगी कलाकार साथीहरूले प्रस्तुत गर्नुभयो।
माया सर्दछ।
मलाई त गजब लाग्यो, तिमीलाई कस्तो लाग्यो?
एकदमै मन पर्यो। दोहोरी भन्ने बित्तिकै टुङ्गो लाग्दै लाग्दैन, गाइराख्यो भने 7 दिन 7 रात पनि पुग्छ भन्नुहुन्छ। तर यहाँ भने हाम्रो जजहरूले, हाम्रो निर्णायकज्यूहरूले टुङ्गो लगाइसक्नु भएको छ। पक्कै पनि
ठिक छ, निर्णायकज्यूहरूसँग म जान्छु। एउटा मनमा अस्ति नैदेखि सोधौँ सोधौँ लागेको कुरा सोधिहालौँ न। मैले बजारमा सुने है, बजारमा सुनेको तिमीले पनि यस्तै दोहोरी गाउँदा गाउँदै बिहे गरे हो प्रीति?
मेरो बिहे नै भएको छैन। दोहोरी गाउँदा गाउँदै बिहे गर्न त नमिल्ला दाइ, भेटघाट चाहिँ होला, भेटघाट चाहिँ होला।
ठिकै छ, जे होस् यो गीत सङ्गीतले नै तिम्रो घरबार जोडिया हो, यति भनिदिँदा हुन्छ दर्शकलाई?
हजुर हजुर, एकदमै एकदमै छैन त्यस्तो, अलिअलि पऱ्यो भने रमेश दाईलाई रिस उठ्छ होला, दाइको बिहे भएको छैन,
घाटा छ केही? केही?
किन किन?
यत्रो वर्षबाट गीत गाउनु भएको छ, सबैले पाउने, मैले किन पाइनँ भन्ने लाग्छ कि भनेर।
ए म त तिम्रो बिहा भएर म रिसाएको कि भन्ने।
होइन,
मैले नपाएको होइन कि मलाई नपाएको हो कसैले।
तर जेसुकै होस्, हाम्रो यो दोहोरी च्याम्पियनको फाइनलसम्म हाम्रो कामना छ दोहोरी च्याम्पियन परिवारको तर्फबाट यो फाइनलसम्ममा हाम्रो निर्णायक रमेश विजीको बिहे होस्।
शुभकामना।
Thank you. यो रमाइलो दर्शकबिन, यो रमाइलो चलि नै रहन्छ, तर आजको यो दोहोरी प्रतिस्पर्धा निरन्तर जारी छ। प्रतियोगी कलाकार साथीहरूको पहिलो खेल, पहिलो दोहोरी सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। अब हामी केही समयपछि दोस्रो खेल लिएर आउनेछौँ, उहाँहरू बिचकै दोस्रो खेल लिएर आउनेछौँ। तर त्योभन्दा अगाडि एउटा छोटो व्यापारिक विश्राम।
दर्शकवृन्द पुनः हार्दिक स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको प्रायोजक रहेको छ
राजहंस सोया हेल्थ अनि यति कार्पेट।
र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
आजको यो दोहोरी प्रतिस्पर्धा निरन्तर जारी छ। अब यसपछि हामी के छ, यसपछि के छ भन्दाखेरि हाम्रो राजु केसीको टिमको सदस्य हुनुहुन्छ, महिला कलाकार हुनुहुन्छ डिला पिक, अनि यता प्रीति गिरीको टिमको पुरुष कलाकार हुनुहुन्छ अनुज अधिकारी।
महिला कलाकार डिला विक र यता
अबको घमासान अनुज र डिला बीच हुन्छ र राजु र प्रीतिको अङ्क कति आयो अनि डिला र अनुजको अङ्क कति आउँछ, उहाँहरू दुवैको अङ्क जोडिसकेपछि मात्रै हार जितको निर्णय हाम्रा निर्णायकहरूले सुनाउनु हुनेछ।
अनुजको
अहिलेको लागि पनि ढिला नगरौँ, फेरि लागौँ रमाइलो दोहोरी रमाइलो प्रतिस्पर्धातर्फ।
र अहिलेको दोहोरीको लागि भने भाका हजुर औँठी बेरुवाको दाइ
औँठी बेरुवाको यसको सर्जक पनि खेम सुनसरी हुनुहुन्छ र सम्झना भण्डारी हुनुहुन्छ।
सम्झना भण्डारीले गीत गाउनु भएको छ
सायद शब्द मलाई लाग्छ नेत्र अर्यालले नै लेख्नु भयो होला। उहाँहरूलाई सम्मान गर्दै अबको दोहोरी च्याम्पियनको यो पहिलो भागको दोस्रो चरणको यो गीत हामी यहाँहरूमाझ यो दोहोरी प्रतिस्पर्धा यहाँहरूमाझ प्रस्तुत गर्नको लागि म कलाकार अनुज अधिकारी
र डिला विकालाई हार्दिक अनुरोध गर्दछौँ, स्वीकार्नुहोस्।
स्वीकार्नुहोस्।
हे रोदी घरको आँगनमा बसेर गाउन लाइयो पलेटी कसेर, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको आँगनमा बसेर गाउन लाइयो पलेटी कसेर, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
गाइदिम क्या हो नजिकै सरी, हेरम आँखा झिमिकै नगरी। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको नजिकै सरी, हेरम आँखा झिमिक नगरी। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे धित मरुन्जेल हेर्छु केही चाहिँदैन, छेउमै आउन मन लाग्थ्यो पाइँदैन। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, हेर्छु केही चाहिँदैन, छेउमै आउन मन लाग्थ्यो पाइँदैन। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे कति मिठा शब्दले गाउँछौ नि, दिलमा बस्छु भन्न त पाउँछौ नि। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, शब्दले गाउँछौ नि, दिलमा बस्छु भन्न त पाउँछौ नि। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे तिम्रै झल्को आइरहन्थ्यो खाली, त्यति पाए के खोज्ली यो काली। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, आइरहन्थ्यो खाली, त्यति पाए के खोज्ली यो काली। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे कुरो बुझी अनुज र डिलाको रहेछ आज दैवले मिलाएको। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, अनुज र डिलाको रहेछ आज दैवले मिलाएको। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे भगवानले आज भेट जुटाए हुन्थ्यो अब कहिल्यै नछुटाए। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, आज भेट जुटाए हुन्थ्यो अब कहिल्यै नछुटाए। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे अब साहस यो भन्दा जुट्दैन, वर्षौँ पछि भेटायो छुट्दैन। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, यो भन्दा जुट्दैन, वर्षौँ पछि भेटायो छुट्दैन। औँठी बेरुवाको के भर पर्नु र भोलि।
हे रहेछौ आखिर दुईटैले चाहेको मनले रहेछ थाहा नपाएको। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, दुईटैले चाहेको मनले रहेछ थाहा नपाएको। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे डिलाकै याद मनमा थियो जहिले नि, भन्ने मौकै जुटेन कहिले नि। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको, थियो याद जहिले नि, भन्ने मौकै जुटेन कहिले नि। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको, के भर पर्नु र भोलि बेरुवाको।
हे टाढा बन्ने मलाई नि मन थिएन, अस्वीकार छौ भनेर भन्थेन। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मलाई नि मन थिएन, अस्वीकार छौ भनेर भन्थेन। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे लडे भने समाउनी हात पाए, भाग्य मानी दिलाको साथ पाए। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, समाउनी हात पाए, भाग्य मानी दिलाको साथ पाए। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे अब तिमीले विष दिने खाने हो, ढिला त झन् सौभाग्य मानी हो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, विष दिने खाने हो, ढिला त झन् सौभाग्य मानी हो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे दुईटा मुटु अब त गाँसौँला, सँगै रुम्ला सँगसँगै हाँसौँला। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, अब त गाँसौँला सँगै रुम्ला सँगसँगै हाँसौँला। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे होस् यो माया अमर अजर, नलाओस् कहिल्यै शत्रुको नजर।
छु माया यो जुनी रहिन्जेल नामको अघि स्वर्गीय नभइन्जेल औँठी भेरुवाको के भर पर्नु र भोलि फेरुवाको यो परान रहिन्जेल नामको अघि स्वर्गीय नभइन्जेल औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे पिरतीको यो पहिलो चरण हो, सप्रे जीवन बिग्रेसी मरण हो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको यो पहिलो चरण हो, सप्रे जीवन बिग्रे मरण हो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे दिन्छु साथ सुख र दुःखमा नपरुन्जेल मृत्युको मुखमा औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको सुख र दुःखमा नपरुन्जेल मृत्युको मुखमा औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे हरेक पलमा अनुजलाई भेट्न पाऊ, मेरो थकाइ त्यही काखमा मेट्न पाऊ। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको अनुजलाई भेट्न पाऊ, मेरो थकाइ त्यही काखमा मेट्न पाऊ। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे साँचो माया गरेकाहरूले हामीबाटै कोही कुन अरूले औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको गरेकाहरूले हामीबाटै केही सिकुन अरूले औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे जल्नेहरू जलेरै मरुन्, मुना मदन आकाशमा रिस गरुन्। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको जलेरै मरुन्, मुना मदन आकाशमा रिस गरुन्। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे उदाहरणीय जोडियो बन्नी छुटेकै हुन् मुना र मदनी औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको यो जोडी बन्नी छुटेकै हुन् मुना र मदनी औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के
औँठी बेरुवाको
के भर पर्नु र बोली फेरुवाको।
बोली फेरुवाको। प्रीति, दोहोरी त तिमी हामी पनि गाउँछौँ, तर अहिले आजकल दोहोरी गाउने कलाकारहरूलाई यस्तो शब्द कहाँबाट फुर्छ?
एकदमै दाइ।
साँच्चीकै हामीलाई विश्वास छ हाम्रो कार्यक्रम दोहोरी च्याम्पियन हेर्ने दर्शकहरू चाहिँ खुसी हुनुहुन्छ। अब हार जित आफ्नो ठाउँमा छ, त्यो त स्वाभाविक हो, यो प्रकृतिको नियम नै हो, कसैले हार्नुपर्छ कसैले जित्नुपर्छ, तर रमाइलो चाहिँ सबैले लियौँ भन्ने मलाई लाग्छ।
र अझै धेरै उत्कृष्ट उत्कृष्ट प्रस्तुतिहरू, अझै धेरै घम्सा घम्सी दोहोरीहरू बाँकी नै छन्।
अब कसको भाग्य, अब यता अनुज अधिकारी र प्रीति गिरीको भाग्य खुल्या छ कि अर्थात् राजु केसी र हाम्रो डिला विकको भाग्य खुल्या छ, अब त्यो हेर्न हामी सबै आतुर छौँ।
जिल्ला विकको खुल्या छ कि?
हजुर, हाम्रो निर्णायकज्यूहरूको प्रतिक्रिया दिने क्रममा म सबभन्दा पहिला आदरणीय चन्द्र शर्माज्यू,
दुवै समूहले राम्रो गर्नुभएको छ। स्वाभाविक रूपले अब गीत सङ्गीत अब अत्यन्तै चलेका भाका, दुइटै भाका, दुवैलाई शुभकामना छ। अलिकति गीत सङ्गीतको लय छान्दाखेरि, अलिकति आफूले प्रस्तुत गर्दाखेरि यसमा सबै चिजहरू छन्, सवाल छन्, जवाब छन्, तालमेल छन्, प्रस्तुति छन्, हाउभाउ छन्। त्यसले गर्दाखेरि जुन भाका छानिन्छ आफूले प्रस्तुत गर्ने भाका अलिकति त्यसको चाहिँ फिनिसिङ भाकाको चाहिँ लय पनि आफूमा अलिकति क्लियर हुनुपर्छ। अब दुवै समूहलाई मेरो शुभकामना छ।
रमेश विजी दाई,
सुरुको गीत प्रीति गिरी र राजु केसीको बिचमा भएको गीत थियो। गाउन लागि यो दोहोरी भाकाले हेर्दै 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 आँखामा आँखाले होइन, यो गीतको यो दोहोरीको सुरुवात थियो, अत्यन्तै राम्रो सुरुवात थियो। र बहिनीको गीत के भनेर गाउने झैँ लाग्छ, दोहोरीकै हस्तीसँग भेट भएको छ, यो झन् एक्सलेन्ट गीत उसलाई रेस्पेक्ट गरेर गाएको। तर दोहोरीको नर्म्स के हुन्छ भने सियो भएर छिर्ने अनि मुसल भएर निस्कने हो। तर तपाईँ सियो भएर छिरेर बिलाउनु भयो के, सियो पनि रहेन। तपाईँले उहाँलाई सम्मान दिने एक दुई ठाउँमा ठिक थियो, एक दुईचोटि ठिक थियो, तर अन्तिमसम्म पनि तपाईँ नै जान्ने, तपाईँ नै ठुलो भनेर तपाईँ उहाँको अगाडि जहिले पनि आफूलाई निरीह प्रस्तुत गर्नुभयो। यो गीत मात्रै होइन, यो एउटा अभिनय पनि हो, यो त दोहोरी गायन हो नि त। तपाईँ जे छ त्यही भनेर त्यही सम्झेर आउनुभयो भने त्यसले तपाईँलाई कमजोर बनाउँछ। र डिला र अनुजजीकोमा तपाईँहरूको सवाल जवाफमा त्यस्तो ठ्याक्कै यस्तो कमजोरी गर्नुभयो भन्ने छैन, तर शब्द चयन, भाका गाउने बेलामा शब्द कति अटाउँछ अथवा शब्दलाई कसरी लिने त्यो पनि ख्याल गर्न जरुरी छ। अरू पछिल्लो पटकको अहिलेको यो दोहोरी चाहिँ त्यति यस्तो भयो भन्ने खोट लाउने ठाउँ छैन, तर अघिल्लो पटकको दोहोरीमा प्रीतिले अलिकति आफूलाई सुधार्नुपर्ने देख्छु म।
सीता थापा दिदी,
मैले समग्र रूपमा हेर्दाखेरि एकदमै राम्रो लाग्यो, तर प्रीति बहिनीले अलिकति राजु भाइलाई चाहिँ आक्रमण गर्न नसकेको हो कि जस्तो महसुस भयो मलाई। राम्रो छ अरू चाहिँ। र यताबाट जुन डिला बहिनीले गाउनुभयो, म अलिकति अकमकिनु भयो। तपाईँ जस्तो मान्छेले त्यसरी अकमकिनु मिल्दैन, एकदमै ख्याल गर्नुहोला। अरू एकदमै राम्रो छ, तपाईँहरू बिचको त्यो प्रतिस्पर्धा एकदमै राम्रो लाग्यो। अझै पनि आक्रमण रूपमा जानुपर्छ प्रीति बहिनी, यो चाहिँ याद गर्नु। अनि हाम्रो राजु भाइ एकदमै राम्रो गाउनुभयो, मलाई चाहिँ मजा आयो, एकदम मजा आयो।
Thank you. आदरणीय प्रजापति पराजुली दाई,
दुवै टिम असाध्यै राम्रो छ, दुवैको प्रस्तुति असाध्यै राम्रो छ। होला कमी कमजोरी अलि यताउता खेलाउने क्रममा दुवैलाई शुभकामना छ। तर शब्दमा अघि हाम्रो रमेशले प्रतिष्ठानको अध्यक्षले भने जस्तै शब्दमा खेलेर ओभरट्याक गर्ने हो क्या, खेल्दै गएर उसको सवालको जवाफ पनि दिने र क्वेसन पनि गर्ने हो। प्रीतिले खाना दिने हो यही हातले पस्केर हो भन्दा खाना ल्याऊ भन्ने हो, राजुले भन्न पर्ने, त्यहाँनिर म भएको भए मैले त्यो भन्थेँ, खाना ल्याऊ भोक लाग्दा भन्ने हो होइन, बहिनी हो कि सङ्गिनी बन्ने हो, तिमी बहिनी बन्ने हो कि त्यही घरमा तिमीलाई अगाडि बढाउँछु, तिम्रै पछि लाएर हिँड्छु भनिरहेछ। बहिनी बनेर त्यसरी अगाडि बढ्छौ कि सङ्गिनी बनेर बढ्छौ त नि भनेर त्यहाँनिर क्वेसन गरेको भए सङ्गिनी बन्छु भन्थिन् कि बहिनी भन्थिन्, प्रश्न त्यहाँनिर आउँथ्यो। अर्को पछि फेरि प्रीतिले धेरै नै समर्पण गर्यो क्या, तिमी पनि कम्ती कि छैनौ भाग लिएको बेलामा भनेर जब राजुले दिइसकेपछि, अवसर दिइसकेपछि तिमीले आइछे त नि गीत गाउन काली, यही कालीलाई छोड्छौ त यसपालि भनेर क्वेसन गरिदिनुपर्छ। त्यसपछि राजुले छोड्छ भने पो बल्ल तिमीलाई माया लाग्यो त, छोड्दैन र निचरेला भने के का माया, के का प्रीति, यो चिज आउनु पर्यो है। समग्र रूपमा टुक्का मैले प्रत्येक केलाउने थिएँ, समय कम छ, फेरि केलाउँदै जाउँला। शुभकामना छ, दुवै टोलीको प्रस्तुति राम्रो छ।
दर्शकबिन, अब भन्ने सबैभन्दा महत्त्वपूर्ण पाटो निर्णयको पालो आइसकेको छ, निर्णय सुन्ने बेला आइसकेको छ। त्योभन्दा अगाडि हामी लिन्छौँ छोटो विश्राम। दर्शकबिन, पुनः हार्दिक स्वागत छ यहाँहरूलाई। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियन र यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको प्रायोजक रहेको छ
राजहंस सोया हेल्थ अनि यति कार्पेट।
र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
दर्शकबिन, हार र जित प्रकृतिको नियम नै हो र यहाँ हामी यो अन्तिम निर्णय सुनाउन गइरहेका छौँ।
पक्कै पनि
निर्णय, यो नम्बर, यो मेहनतको परिश्रमको फल कसले कति प्राप्त गर्नुभएको छ त्यो फल हामी हेर्न गइरहेका छौँ। सबभन्दा पहिला निर्णायक आदरणीय चन्द्र शर्माज्यू आफ्नो नतिजा देखाइदिनु होला। चन्द्र शर्माज्यूले अनुज अधिकारी र प्रीति गिरीको लागि 159 नम्बर दिनुभएको छ र डिला विक र राजु केसीको लागि 162 नम्बर दिनुभएको छ।
प्रीति गिरी। र अब पालो परेको छ हाम्रो अर्को निर्णायक आदरणीय दाजु रमेश बिजी। अनुज अधिकारी प्रीति गिरी 145 रहेको छ भने डिला विक राजु केसी 149 रहेको छ।
अब यसपछि सीता थापाज्यूको नम्बर हेरौँ। 121 अनुज र प्रीतिको लागि, 128 डिला र राजुको लागि।
प्रीति गिरी अनुज,
सीता थापाज्यू धन्यवाद छ। अब हामीसँग एकजना निर्णायकको मात्रै अङ्क बाँकी छ। प्रीति, यो दोहोरी हो, दोहोरीमा अब फरक फरक तरिकाले सोचिन्छ, फरक फरक तरिकाले निर्णय गरिन्छ। त्यसो भावनाले पनि तिमीले जुन अनुमान गरेको छ त्यो अनुमानभन्दा फरक पनि हुनसक्छ। प्रजापति दाई, यहाँले धेरै हाम्रा कलाकार साथीहरूलाई यस्तो चाहिँ ढुकढुकमा चाहिँ नराखिदिनुहोस्, कृपया हाम्रो विनम्र अनुरोध छ, तपाईँको नम्बर प्लिज दिइदिनु होला। 143 अनुज र प्रीतिको लागि, 145.5 डिला र राजुको लागि। यसरी प्रश्न भइसकेको छ कि जम्मा अङ्क 568 अनुज अधिकारी र गिरीको र
प्रीति गिरीको 584.5 र डिला विकको
5 राजु केसी डिला विकको। यसरी 16.5 अङ्कले डिला विक र राजु केसीको समूह विजयी भएको छ।
विजय भएको छ।
हार्दिक हार्दिक बधाई छ। यहाँहरूको अगाडिको यात्रा अझै सफल रहोस्, अझै सुन्दर रहोस् र अनुज अधिकारी र प्रीति गिरीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र आजको लागि सम्पूर्ण हाम्रो निर्णायकजीहरूलाई धेरै धेरै धन्यवाद दिँदै, देश विदेशबाट हेर्दै रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै र आज स्टुडियोमा उपस्थित रहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धन्यवाद अनि हाम्रो वाद्यवादक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र हाम्रो सहयोगी साथीहरू, क्यामेरा पर्सनहरू सबै सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट
हामीले बिदा लिनुभन्दा अगाडि हाम्रो कार्यक्रम सम्बन्धी कुनै सुझाव, सल्लाह या प्रतिक्रिया छ भने यहाँहरूको सुझाव र सल्लाह प्रतिक्रियाको अपेक्षा राख्दै बिदा हुन चाहन्छौँ। नमस्ते, शुभरात्रि।
नमस्ते, शुभरात्रि।
Nepal Television presents Dohori Champion, co-produced by Key Entertainment. Life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health, refined soybean oil. Yati Carpet, हाम्रो संस्कृति। हरपल ब्रान्डको प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल।
Hospital partner Nepal Medicity for healthy and prosperous nation. Radio partner Himalaya FM Network. Digital partner Key Digital. Marketed by Key Advertising.